मासिक राशिफल 2082 साल पुस महिना मकर राशि हुनेहरूका लागि के कस्तो रहनेछ? आउनुहोस्, तपाईको मकर राशि हो भने यो मासिक राशिफल तपाईको लागि अत्यन्तै उपयोगी हुन सक्छ। मैले यो मासिक राशिफलमा सम्पूर्ण कुराहरू जोड्नेछु। यो महिना तपाईले कुन भगवानको पूजा गर्ने, कुन भगवानको उपासना गर्ने, यो महिनालाई समग्रमा राम्रो गराउनको लागि तपाईले के के उपायहरू गर्न सक्नुहुनेछ, सबै कुरालाई सकारात्मक र सात्विक बनाउने मेरो प्रयास रहनेछ। पक्कै पनि तपाईको मकर राशि हो भने यो भिडियो तपाईको लागि उपयोगी हुन सक्छ। आउनुहोस्, ढिला नगरिकन यहाँहरू सबैको यो महिना सुख र आनन्दमय व्यतीत होस्। सर्वप्रथम त यही शुभकामना पनि प्रदान गर्दै हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट भिडियोका माध्यमबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई सर्वप्रथम त धेरै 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 शुभकामना। तपाईँ मकर राशिको हुनुहुन्छ भने आउनुहोस्, यो भिडियो सुरु गरौँ। मकर राशिको लागि 2082 साल पुस महिना के कस्तो रहेको छ, सामान्यतया ग्रहगोचरका आधारमा यहाँहरूलाई मैले यो कुरा सम्पूर्ण कुराको जानकारी प्रदान गर्दैछु। सामान्य सम्बन्धको कुराहरूको गर्नुपर्दाखेरि 2082 साल पुसको महिना सम्बन्धहरूमा सकारात्मकता आउनेछ, सात्विक हुनेछ। अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्तै सकारात्मक महिनाका रूपमा रहन सक्छ यो महिना। वैवाहिक जीवनमा हुनेहरूका लागि पनि यो महिना केही हदसम्म राम्रो रहनेछ। पारिवारिक जमघट र पारिवारिक वातावरण अत्यन्तै सुगम्य हुनेछ, अत्यन्तै राम्रो रहनेछ। पुराना विवादहरू पनि हट्नेछन्। प्रेममा धैर्यता, प्रेममा उत्साह, प्रेममा समझदारी बढ्ने देखिन्छ। त्यस्तै गरेर तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि यो महिना तपाईहरूका लागि अत्यन्तै सात्विक र सकारात्मक बन्न सक्छ। महिनाको उत्तरार्धको समयमा भने तपाईको एक्जाम, परीक्षा आदिको केही पनि कार्यहरू छन् भने तपाईले त्यहाँ जानु पूर्व शिवजीलाई स्मरण गरेर तपाईहरू एक्जाम या परीक्षा या चाहिँ कुनै पनि प्रतियोगिताहरूमा सहभागी बन्न सक्नुहुनेछ र पूर्वार्धको समय भने तपाईहरूका लागि राम्रो रहनेछ। नियमित रूपमा तपाईले जे कार्यहरू गर्दै हुनुहुन्थ्यो त्यही कार्य तपाईलाई गर्नका लागि राम्रो रहनेछ र नयाँ कार्यको सुरुवात या नयाँ कार्यको थालनी तपाईले गर्ने विचारमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ या गरौँ भन्ने जस्तो कामना छ भनेदेखि चाहिँ तपाईहरूका लागि अत्यन्तै नराम्रो बन्न सक्छ। तपाईले यो विचार गर्नुपर्ने स्थितिहरू छ। तपाईले कुनै पनि कार्यको सुरुवात या चाहिँ शुभारम्भ यो महिनामा गर्न हुँदैन। तपाईले कुनै पनि कार्यको सुरुवात यो महिनामा, नयाँ कार्यको सुरुवात, नयाँ कार्यको थालनी, नयाँ कार्य तपाईले कुनै पनि नगर्नुहोला। अब कुरा गरौँ व्यापार व्यवसायको कुरा गर्नुपर्दाखेरि तपाईले गर्न खोज्नुभएको व्यापारबाट मनज्ञ लाभ तपाईले लिन सक्नुहुनेछ। महिनाको उत्तरार्धको समय तपाईको लागि व्यापारी वर्गको लागि विशेष रहनेछ भने पूर्वार्धको समय सामान्य रहनेछ। विद्यार्थी वर्गका लागि पूर्वार्धको समय अत्यन्तै राम्रो रहनेछ। कार्यस्थलमा केही चुनौतीहरू आए तापनि ती चुनौतीहरूलाई तपाईले पार गर्नुहुनेछ, पार लगाउनुहुनेछ र सकारात्मक बनाएर तपाईँ अगाडि बढ्नुहुनेछ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि खर्चमा केही वृद्धि भए तापनि घर परिवारमा सुगम्य हुनेछ, राम्रो वातावरणहरू कायम रहनेछ। दीर्घकालीन लगानी गर्ने विचारमा हुनुहुन्छ या लगानी गर्नु भन्ने इच्छामा हुनुहुन्छ भने यो महिना तपाईँको लागि लगानी गर्नको लागि चाहिँ राम्रो रहेको छैन। तपाईँले कुनै पनि लगानीहरू नगर्नुहोला, कुनै पनि क्षेत्रमा नयाँ क्षेत्रमा हात यो महिना नहाल्नुहोला। त्यस्तै गरेर रोकिएका धनहरू छन्, तपाईले लगानी गरेर उठाउन नसक्नुभएका सम्पत्तिहरू छन्, त्यस्ता सम्पत्तिहरू छन् भनेदेखि चाहिँ यो महिना उठ्न सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। त्यो भएर तपाईले पुनः केही कदमहरू चाल्नुहोला, त्यसका लागि प्रयत्न प्रयास तपाईले गर्न सक्नुहुनेछ। आर्थिक योजनाहरू बनाउन पनि तपाईले योजनाहरू बनाउन भने सक्नुहुनेछ र त्यसलाई कार्यान्वयनतर्फ लगाउन चाहिँ यो महिना सक्नुहुने छैन। तपाईले नगर्दाखेरि राम्रो हुनेछ। योजनाहरू बनाउन सक्नुहुनेछ, यस्तो गरौँ यस्तो गरौँ भनेर योजनाहरू निर्माण गर्न सक्नुहुनेछ, तर ती योजनालाई कार्यान्वयनतर्फ चाहिँ तपाईले यो महिनामा लिएर जानुभयो भने नकारात्मक बन्न सक्छ। अब कुरा गरौँ विदेशमा हुनेहरूको। तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा बसेर पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, हैन, धन सम्पत्ति कमाउँदै हुनुहुन्छ, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भनेदेखि व्यापारी वर्गहरूका लागि भने नकारात्मक हुन सक्छ यो महिना। त्योभन्दा बाहेक अन्य क्षेत्रमा हुनेहरूका लागि, विद्यार्थी वर्गका लागि पनि राम्रै रहेको छ। अर्काको सेवा गर्ने, अर्काकोमा काम गर्नेहरूका लागि पनि राम्रै रहनेछ।
लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ तपाईँहरू भनेदेखि यो महिना राम्रै रहन सक्छ। त्यस्तै गरेर आध्यात्मिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा तपाईँको मन जानेछ। पारिवारिक भ्रमण हुन सक्ने सम्भावनाहरू पनि यो महिना सामान्य रहेको छ। विशेष गरेर स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि सामान्य रूपमा स्वास्थ्य राम्रै रहने देखिन्छ। खानपिनमा केही ध्यान पुर्याउनु पर्ने योग स्थितिहरू बन्दछन्। त्यस्तै गरेर नियमित योगहरू गर्नुहुन्छ, नियमित अभ्यासहरू, प्राणायामहरू गर्नुहुन्छ भनेदेखि ती कार्यहरूलाई गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। शुभ रङ रहेको छ यो महिनाको लागि कालो रङ र खैरो रङ। त्यस्तै गरेर शुभ अङ्क रहेको छ 8 अङ्क र 9 अङ्क। त्यस्तै गरेर तपाईँले शनिबारको दिनमा भगवान शिवजीको उपासना, आराधना, पूजा गरेर अगाडि बढ्नुभयो र ओम सम शनैश्चराय नमः या चाहिँ ओम नमः शिवाय यो मन्त्र जपेर तपाईँहरूले दिनको शुभारम्भ गर्नुभयो भने यो महिना तपाईँको समग्रमा राम्रो हुनेछ। समग्रमा हेर्नु पर्दाखेरि तपाईँहरूको भाग्योदय 81% यानि कि अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। 81% भाग्योदय यो महिना रहनेछ भनेको समग्रमा तपाईँको यो महिना सकारात्मक, ऊर्जावान र सम्पूर्ण कुराले भरिपूर्ण भएको नै व्यतीत हुनेछ। अब केही कुराहरू नकारात्मक भएका कुराहरू पनि अझ सकारात्मक बनाउन, सात्विक हुन्, तपाईँले गर्न खोज्नुभएको, आँट्नु भएको कार्यहरू बनुन् भन्नका लागि चाहिँ तपाईँले ओम नमः शिवाय मन्त्र जप्न सक्नुहुनेछ। शनिबारको दिनमा माछा मासु, लसुन प्याजहरू नखाने, भेज बस्ने, यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि समग्रमा मकर राशिका जातकहरूका लागि यो महिना सुखमय, आनन्दमय, यहाँहरूले गर्न आँट्नु भएको कार्यहरू बन्नेछन् र सात्विक र सकारात्मक यो महिना बन्नेछ। पक्कै पनि पहिलो पटक यहाँहरूले हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। हामीले दैनिक रूपमा पञ्चाङ्ग, राशिफल, मङ्गलाचरण जस्ता कुराहरू लिएर उपस्थित भइरहेका छौँ। कुन तिथि कहिले रहेको छ, व्रतहरू कहिले रहेको छ, एकादशी कहिले रहेको छ, सबै कुराको जानकारी यहाँहरूलाई टक्राइरहेका छौँ। यहाँहरूले लाइक गर्नुहोला, फलो गर्नुहोला। जहाँबाट जोडिनु भएको छ देश विदेशबाट यहाँहरू सबैले आफ्ना कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने पनि कुण्डलीहरू पनि हेराउन सक्नुहुनेछ भन्दै म पुनः नयाँ जानकारीका साथमा भोलि बिहान प्रातःकालमा पञ्चाङ्ग, राशिफल, राहुकाल आदिको ज्ञान सबै कुराहरू लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। जय होस्। यहाँहरू सबैको यो महिना सुखमय व्यतीत होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।